आजको प्रमुख पात्र राेमा लम्साल बहिनी हेर्दा भन्दा सोचे भन्दा भिन्न छिर गहिराई समुद्रको जस्तै गहिराई भए रोमा बहिनीलाई आगामी दिनमा अन्य विधामा पनि कलमहरू चलुन् भन्ने हार्दिक शुभकामनाका साथ
यो अङ्कको अन्तिममा पुगेका छौँ हामी। आजको एक कार्यक्रममा सभापतिको मन्तव्य राख्दै सभा विसर्जन गर्दै सभापतिको मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमकी अध्यक्ष सरला ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मृदुभाषी जस्तो नाम उस्तै वचनकी धनी सुशीला बहिनी, सुख शान्ति मिडियाका प्रबन्ध निर्देशकज्यू, प्रमुख अतिथिज्यूहरू, ड्यासासीन विशिष्ट व्यक्तित्वहरू, आजको प्रमुख पात्र राेमा लम्साल बहिनी हेर्दा भन्दा सोचे भन्दा भिन्न छिर गहिराई समुद्रको जस्तै गहिराई भए रोमा बहिनीलाई आगामी दिनमा अन्य विधामा पनि कलमहरू चलुन् भन्ने हार्दिक शुभकामनाका साथ मैले आजको यसै मैले अलिअलि किताबहरू त साहित्य विधामा अलिअलि कलम त मैले पनि चलाउँछु, तर मलाई यो विधामा खासै जानकारी थिएन र यहीँ आएर मात्रै जानकारी भयो। त्यो भएर खासै अध्ययन पनि भएन, अलमल अलमल भएँ म। हुन त यही सुख शान्ति मिडियामा नै आएर मैले यो सुसेली विधा पनि जानकारी लिएको हुँ। यसको बारेमा गहिराई अनन्त थाहा पाइयो। धेरै बधाई छ बहिनीलाई। हेर्दा भन्दा फेरि पनि मैले यही भने, समुद्रभित्र पुगिसकेपछि पौडिएर त्यहाँभित्रका रत्नहरू कति लिन सकिन्छ त्यो आफूमा आफ्नो क्षमतामा भर पर्ने कुरा हो। हामी पनि प्रयास गर्नेछौँ। अनि बहिनीको लागि दुईटा सुसेली बनाएकी छु मैले, वाचन गर्दछु। देश समाज देश समाज बोलेको छ कृतिमा सबै क्षितिज, बोलेको छ कृतिमा सबै क्षितिज। राेमा बहिनी राेमा बहिनी बोलो सबै विधामा तिम्रो लेखनी, चलो सबै विधामा तिम्रो लेखनी। शुभकामना शुभकामना अविरल चलुन् तिम्रा भावना, अविरल चलुन् तिम्रा भावना। धन्यवाद। यस्तै यति नै छोटो मन्तव्यका साथ अब तिज हाम्रो सन्मुखमा आइसकेको हुनाले तिजका कार्यक्रमको लागि दिदीबहिनी दाजुभाइहरू टन्न आइसक्नु भएको हुनाले त्यो क्षेत्रमा हतार भइसकेको छ। मैले यो कार्यक्रमलाई लम्ब्याउन चाहिनँ। यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।